नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। Hope सबैजना ठिकै हुनुहुन्छ होला। अनि म चाहिँ आज फेरि मेरो गार्डनदेखि चाहिँ मेरो भ्लग स्टार्ट गर्दैछु। गार्डनमा भएको फ्रुटहरूको ट्रीहरू चाहिँ कलेक्सन गरेको थिएँ, तपाईँहरूलाई सेयर गर्छु। अनि त्यसपछि चाहिँ म अलटमेन्ट जाँदैछु। अलटमेन्टमा पनि लट्स अफ थिङ्स गर्नुपर्ने छ, लेट भइसक्यो। अनि त्यो फ्रुटहरूको बिरुवाहरू चाहिँ फुल्नु थालेको छ। अनि कुनै चाहिँ यो साल नै किनेको नयाँ छ, अनि तपाईँहरूसँग सेयर गर्नु पर्यो त्यो पनि। अनि यतिखेर चाहिँ अब यो एकदमै बिरुवाहरू राख्ने सिजन हो नि, सिड्सहरू उमार्ने जर्मिनेट गर्ने टाइम पनि गइसक्यो। कुनै चाहिँ अझै आउँदैछ, के अरे हेरी हेरी हुन्छ कुन खालको सब्जीहरू चाहिँ रोप्दै हुनुहुन्छ भनेर। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो सिप पनि देखाउँदैछु। म चाहिँ टिकटकहरू हेरेर एकदमै टिकटकमा मान्छेहरूले आफ्नो स्किलहरू सेयर गर्छ, अनि म चाहिँ एकदम मन पराउँछु कि त्यस्तो हेर्नुलाई। टिकटकमा युट्युबमा एकदमै मनपर्छ। यो ब्याग चाहिँ टिकटकमा देखेको थिएँ, फर्स्ट टाइम बनाएको। यो चाहिँ सनफ्लावर ब्याग हो। अनि मैले यो बनाइसकेपछि अर्को यो चाहिँ डेजी, यो चाहिँ डेजी चाहिँ आफै कल्पना गरेर मलाई चाहिँ ग्रे कलर मनपर्ने, अनि त्यही भएर यस्तो बनाएको छु। यसमा चाहिँ मैले पर्लको चाहिँ ह्यान्डल हालेको छु, अनि यसमा पनि यसरी किरिङहरू हालेको छु। यसलाई चाहिँ अलिकति मोडिफाई गरेर भित्र यहाँनिर चाहिँ भित्र पनि हालेको छु। अनि यो पनि क्राफ्टको सपतिर किन्नु पाउँछ। अनि केही राख्यो भने नझरोस् भनेर, अनि यतातिर त झर्दैन नि त, अनि मैले चाहिँ यसलाई चाहिँ पोकेट पनि बनाइदिएको छु। यस्तोहरू यो सबै एसेसरीहरू चाहिँ मैले के अरे अनलाइन किनेको थिएँ। मलाई यस्तो के अरे ह्यान्डिक्राफ्टहरू पनि एकदमै मनपर्छ, आफूले बनाउनु डिजाइन गर्नु पनि मनपर्छ। यो कस्तो लाग्यो तपाईँहरूलाई? मैले चाहिँ सनफ्लावर चाहिँ थुप्रैजनाले मन पराइदिनु भयो, अनि थुप्रैजना साथीहरूलाई दिएँ। अनि यो चाहिँ यो फर्स्टचोटि बनाएको यो, अनि यो चाहिँ थर्ड फोर्थचोटि बनाएको होला। अनि यो चाहिँ मैले आफ्नो लागि राखेको। अनि जाडोमा चाहिँ यस्तो यो कोर्चेटहरूको अहिले यस्तो ब्यागहरू बुन्ने, अनि यस्तो कार्डिगनहरू बनाउने, जम्परहरू बनाउने एकदमै फेसन आएको छ नि त। अनि म चाहिँ टिकटक हेर्छु अनि मन पराउँछु क्या। अनि मैले चाहिँ यो आफै बनाएको है साथीहरू, यो म चाहिँ यो जाडोमा लगाउँला भनेर लङ खालको चाहिँ कार्डिगन बनाएको थिएँ। अनि मैले फर्स्ट टाइम बनाएको कोर्चेटको। अब चाहिँ साथीहरू म मेरो फ्रुट कलेक्सन तपाईँहरूलाई देखाउँदैछु। फ्रुट कलेक्सनको ट्रीहरू छ मसँग, धेरै त छैन, तर मलाई एकदमै मनपर्ने, मलाई चाहिँ यस्तो मनपर्छ क्या, अनि त्यही भएर कलेक्सन गर्छु। यो चाहिँ के अरे क्विन्स हो। मैले चाहिँ जति पनि फ्रुटको ट्रीहरू किन्छु त्यो चाहिँ एकदमै डिस्क्रिप्सन पढेर अनि एकदमै हार्डी, यो देशमा चाहिँ सर्भाइभ हुन सक्ने, विन्टरमा चाहिँ अन्डर the roof राख्नु नपर्ने त्यस्तो खालको फ्रुटको ट्रीहरू चाहिँ कलेक्सन गरेको छु। अहिलेको साल चाहिँ मैले यो तिनवटा नयाँ ट्री किनेको छु। यो चाहिँ क्विन्स हो, अनि यो चाहिँ एसियन पियर हो। यो एसियन पियर चाहिँ मसँग पहिला नासी पियर थियो, अहिले चाहिँ यो सिनाक्सी पियर किनेको छु। यो पनि नेक्स्ट इयर फल्छ होला, पहिला पनि यस्तै किनेको थिएँ। अनि यो चाहिँ हलुवा बेत हो, नेपालमा चाहिँ हलुवा बेत भन्छ। यो हलुवा बेत पनि भेराइटिज हुँदो रहेछ। यो चाहिँ एकदम चिसो वेदरमा पनि सर्भाइभ हुने खालको हो। अनि यहाँनिर चाहिँ यो अब साइज अनुसार हुन्छ। यो चाहिँ के अरे अलिकति महँगै परेको थियो, यो चाहिँ ठुलो छ अन्त मभन्दा नि अग्लो छ। अनि यो पनि फल्छ भन्ने आशा छ। हिउँ पर्ने ठाउँतिर पनि मजाले फल्दो रहेछ, अनि त्यही भएर मैले चाहिँ किनेको। अनि यो चाहिँ लास्ट इयरै किनेको हो। यो चाहिँ आरु पिचको चाहिँ भेराइटीमा पर्छ। अनि यो लास्ट इयर फलेको थियो, अहिलेको साल पनि फल्छ कि फल्दैन, यो साह्रै फल्छ भन्ने चाहिँ होप चाहिँ छैन यो। अनि त्यसपछि यहाँनिर ब्लुबेरी छ, कुकुर भुक्दैछ हेर्नुहोस् न नेपालमा। यो चाहिँ मैले अहिलेको सालै किनेर लिएको हो। यो अहिलेको साल भन्दा नि विन्टर लाग्नु आँट्दा किनेर लिएको थिएँ। यो चाहिँ यस्तो भएको छ, एक दुई दाना फल्छ जस्तो छ। अनि त्यसपछि यो चाहिँ मैले पहिला नै किनेको हो यो ब्लुबेरी, लास्ट इयर पनि फलेको थियो, अहिले नि फुल लागिरहेको छ। अनि यो चाहिँ यो पियर चाहिँ मैले लास्ट इयर किनेको, लास्ट इयर पनि फुलेको थियो, अहिलेको साल चाहिँ यस्तो राम्रो फुलेको छ। अनि यो सालको वेदर चाहिँ एकदम राम्रो लागेको के साथीहरू। यो पियर फुलेको बेला जहिले पनि फ्रस्ट पर्थ्यो अनि पियर नै अडिँदैन थियो। अहिलेको साल चाहिँ फ्रस्ट परेको छैन, तातो वेदर भएको छ अनि एकदम खुसी लागेको छ क्या। अनि मेरो यो पियरहरू फुलिसक्यो, फुलिसक्नु आँटिसक्यो, तपाईँहरूलाई देखाउनु पाएन भनेर भिडियो बनाउनु मन लागिरहेको थियो। आज एकदम सर्ट एन्ड स्विट बनाएको छु। मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला है साथीहरू।
अनि यतातिर चाहिँ मेरो नर्सरी छ। म चाहिँ यो गार्डन रिनोभेट गर्दैछु नि त, अनि त्यही भएर अलिकति पर्मानेन्टली राम्रो बनाउनु पर्यो भनेर गर्दैछु। यस्तो छ, अलपत्रै छ। अनि मेरो फुलहरू सबै यता सारेको छु, पलाएर आउँदैछ, कुनै कुनै पलाउनै बाँकी छ। अनि यहाँनिर चाहिँ यो पनि एसियन पियर नै हो। यो चाहिँ अलिकति सानो सानो हुन्छ। यो चाहिँ नासी पियर हो। यो चाहिँ थुप्रै वर्ष हो फलेको। लास्ट इयर चाहिँ मजाले फुलेको थियो, तर फ्रस्ट परेर धेरै दाना लागेन, 5-6 दाना लागेको थियो। अहिले साल चाहिँ यति फुलले पनि निकै दाना लाउँछ होला भन्ने होप छ। अनि यो चाहिँ मेरो एप्पलको ट्री हो। यो चाहिँ तिनवटा खालको एप्पल चाहिँ एकै ठाउँ फल्छ। पोहोर चाहिँ फलेन, अहिलेको साल चाहिँ फुल लागिराखेको छ। अनि यतापट्टि हेर्नुहोस् न, यो अलपत्र छ। अनि यो चाहिँ प्लमको ट्री हो, मेरो छिमेकीको। मिठै छ है, पाक्दाखेरि त मिठो हुन्छ। अनि अस्ति दाइ र दिदीले सघाउनु भएको थियो, सघाउनु भएकोदेखि जस्तोको तस्तै छ। हाम्रो फ्लावर बेड बनाउँदैछौँ, बिस्तारै बनाउने हो। अनि यता चाहिँ यो ब्रमली एप्पल हो, यत्रो ठुलो ठुलो हरियो फल्छ, कुकिङ एप्पल हो। अनि यस्तो छ साथीहरू। अब म तपाईँहरूलाई चाहिँ एउटा कुरा देखाउँछु ल, अर्को पनि छ मेरो त्यहाँनिर चाहिँ। त्यहाँ चाहिँ मेरो भिक्टोरियन प्लम छ। यो चाहिँ लास्ट इयर पनि फलेको थियो, एकदमै मिठो छ यो भिक्टोरियन प्लम चाहिँ म तपाईँलाई रेकमेन्ड गर्छु है। यो चाहिँ अलिक ठुलो खाले बोट हुने खालको किन्नु पर्यो भनेर यो चाहिँ जमिनमा रोपिदिएको छु। अनि यो चाहिँ फुलिसक्नु आँट्यो। अब म मेरो अलटमेन्टमा भएको नै फ्रुटको ट्रीहरू तपाईँहरूलाई सेयर गर्छु। अनि मेरो भिडियो चाहिँ सायद यतै आएर एन्ड गर्छु होला, यहाँनिर गार्डनमा आएर। यस्तो छ है साथीहरू, अलपत्रै छ। यो पियर चाहिँ अलटमेन्टमा भएको साथीहरू, यो चाहिँ मैले निकै पहिला नै किनेको थिएँ, पुरानो घरमा हुँदाखेरि नै। अहिले चाहिँ यो साल चाहिँ यस्तो राम्रो फुलेको छ। लास्ट इयर चाहिँ त्यति धेरै फुलेको थिएन, तैपनि मजाले 6-7 दाना फलेको थियो, तपाईँहरूलाई सेयर गरेको थिएँ। अहिलेको साल चाहिँ यस्तो मजाले फुलेको छ। अनि यो सालको वेदर चाहिँ सबैभन्दा राम्रो लाग्यो कि मलाई यो साल। अनि अहिले चाहिँ फ्रोस्टहरू परेको छैन नि त, यो फुलेको बेला फ्रोस्टहरू पऱ्यो भने धेरै फलहरू अडिँदैन क्या। अनि अहिले चाहिँ एकदम राम्रो वेदर भएको छ। अनि यो पियर चाहिँ ब्रिटिस पियर नै हो, टाइप्स अफ ब्रिटिस पियर, तर एकदमै मिठो छ है साथीहरू। अनि यता चाहिँ पहिला लास्ट इयर पनि फलेको थियो, यो चाहिँ एप्पल हो। अहिले चाहिँ मैले प्रुन गरिदिएको थिएँ, प्रुन हो कि प्रुन गरिदिएको थिएँ, अलिकति पातलो फलेको छ, ठुलो ठुलो दाना फलोस् भनेर। यस्तो छ साथीहरू। म चाहिँ अहिले चाहिँ अलिकति बिजी छु, अनि त्यही भएर भिडियोहरू बनाइराख्नु भ्याउँदिनँ। त्यो तपाईँलाई चाहिँ मेरो फ्रुटको ट्रीहरू सेयर गर्नु पर्यो भनेर मात्रै भिडियो बनाएको। पियरहरू फुलिसक्यो नि त, त्यही भएर आफूलाई गुड फिल भएको कुराहरू तपाईँसँग सेयर गर्नु मनपर्छ, त्यही भएर आज एउटा सानो भिडियो बनाएको। तपाईँहरूले साथ दिइराख्नु भएको छ अहिलेसम्म, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला। अनि मैले चाहिँ लास्ट टाइम चाहिँ मेरो बिरुवाहरू देखाएको थिएँ। के अरे मसँग चाहिँ बिरुवाहरू चाहिँ छैन, अघि हाम्रो स्पेस हुँदैन नि त, विन्डो सिलमा उमार्नुपर्छ, उमारेको थिएँ। सिड्सहरू चाहिँ मसँग छ भनेदेखि म तपाईँहरूलाई दिन सक्छु, अनि बिरुवा चाहिँ दिन सक्दिनँ। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई thank you so much. अब समर लाग्यो, के अरे मलाई चाहिँ एकदम रमाइलो लाग्छ समर, गार्डनिङहरू गर्नु पाउँछु, अनि के अरे भेजिटेबलहरू उमारेर ग्रो गरेर फलाएर हेर्नु पाउँछु, अनि एकदम इन्जोय गर्छु। होलिडे जानुभन्दा धेरै इन्जोय गर्छु। अनि त्यही भएर तपाईँहरूलाई पनि सेयर गर्छु। अनि तपाईँहरूको साथ सपोर्टको लागि thank you so much. यसरी नै साथ सपोर्ट दिनुहोला भन्दै सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला, अनि स्प्रिङ इन्जोय गर्नुहोला। यहाँको स्प्रिङ एकदमै रमाइलो हुन्छ। मलाई चाहिँ युकेको चाहिँ सबै वेदर मनपर्छ, सबै वेदर इन्जोय गर्छु। यस्तै छ, सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। Have a great day everybody, bye bye.